किशोरी अवस्थामा देखिने रक्त अल्पता समस्याको समयमै पहिचान गर्ने कार्यक्रमको औपचारिक सुरुवात सदरमुकाम तमघास स्थित रेसुङ्गा माध्यमिक विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्त अल्पता परीक्षण गरेर सुरु गरिएको छ। विद्यालयमै स्वास्थ्य कर्मीको टोलीले किशोरीहरूको स्वास्थ्य परीक्षण गर्दै रक्त अल्पता भए नभएको जाँच गरिएको थियो। किशोरी अवस्थामा देखिने रक्त अल्पताले शारीरिक वृद्धि, मानसिक विकास, सिकाइ क्षमता तथा भविष्यमा मातृ स्वास्थ्यमा समेत गम्भीर असर पर्ने भएकाले यो कार्यक्रम महत्त्वपूर्ण रहेको स्वास्थ्य कर्मीहरूले बताउनु भएको छ।
हाम्रो गुल्मी जिल्लामा चाहिँ किशोरीहरूको रक्त अल्पता एकदम धेरै, रक्त अल्पता अथवा चाहिँ यसलाई चाहिँ मेडिकल भाषामा एनेमिया भन्छ, एकदम धेरै छ कि। यो सन्दर्भमा चाहिँ यो एनेमिक विद्यार्थीहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र भन्ने सन्दर्भमा चाहिँ हामी यो अगाडि बढिरहेका छौँ।
परीक्षणकै क्रममा रक्त अल्पता देखिएका किशोरीहरूलाई आवश्यक परामर्श, औषधि तथा पोषण सम्बन्धी जानकारी उपलब्ध गराइएको थियो। विद्यालय तहबाटै किशोरीहरूको स्वास्थ्यमा ध्यान दिनु दीर्घकालीन रूपमा स्वास्थ्य समाज निर्माणका लागि आवश्यक रहेकाले यस्तो कार्यक्रम सञ्चालनमा ल्याइएको हो।
यो कार्यक्रम खास गरी पोषणसँग जोडिएको छ। हाम्रो न्युट्रिसनको अवस्था के छ भन्ने छ। एउटा नानी, एउटा छोरी आफैमा एनेमिक भएर हिँड्यो भने उसको लाइफ चाहिँ कति हेल्दी हुन्छ, उसले लाइफमा कति कुरा गर्न सक्छ भन्ने कुरा च्यालेन्जिङको विषय छ। बिहेभमा चेन्ज गर्ने, खानेकुराहरू राम्रोसँग खाने, जङ्क फुडको प्रतिको अट्र्याक्सनलाई कम गर्ने र हामीले आफ्नो आनीबानीमा सुधार गर्ने हो भने हाम्रो आइरनको लेभल राम्रो हुन सक्छ भन्ने कार्यक्रमको उद्देश्य हो।
यो कार्यक्रमलाई अभियानकै रूपमा अघि बढाउँदै चरणबद्ध रूपमा नगरभित्रका सबै सामुदायिक विद्यालयमा विस्तार गर्ने योजना बनाइएको छ। स्वास्थ्य कार्यालय गुल्मीका कृष्ण पन्थीका अनुसार जिल्लाका 12वटै स्थानीय तहका विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्त अल्पताको अवस्था पत्ता लगाउन परीक्षण सुरु गरिएको हो। प्रत्येक पालिकाका दुई दुईवटा माध्यमिक विद्यालयमा परीक्षण गरिनेछ। परीक्षणकै क्रममा किशोरीहरूको उचाइ र तौल समेत मापन गरिनेछ। जिल्लाभर कुल 2826 जना किशोरीको रक्त अल्पता परीक्षण गर्ने लक्ष्य रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।